GTM Online TV।
Subscribe गरिदिनुहोस्।
आज 10 डिसेम्बर 2020 मङ्सिर 25 गते यो अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका दिन विश्व शान्तिको आह्वानका लागि हामीले अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउन गइरहेका छौँ। र यस तेह्रथुम जिल्लामा मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा तेह्रथुमको तर्फबाट आज हुन गइरहेको यस कार्यक्रममा मानव अधिकार शान्ति समाजका उपाध्यक्षज्यू, मानव अधिकार शान्ति समाज तेह्रथुमका पूर्व सभापतिज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण मानव अधिकार कर्मी महानुभावहरूमा म जिल्ला शाखा तेह्रथुमकोबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्दै यो हामी अन्तर्राष्ट्रिय मानव अधिकार दिवस किन मनाउन गइराखेका छौँ भन्ने सन्दर्भमा थोरै जानकारी गराउनेछु। अब मुख्य गरी हामी चाहिँ यो वर्ष 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस चाहिँ हामीले आणविक अस्त्र उन्मूलनका लागि चाहिँ आयोजित धरना कार्यक्रम भनेर छ र विश्व शान्तिको लागि आह्वान गर्नका लागि छ। सम्पूर्ण मान्यवर महानुभावहरू, आणविक अस्त्रको विश्वव्यापी उन्मूलनका लागि मानव अधिकार तथा शान्ति समाजले 25 वर्षदेखि चाहिँ अभियान जारी गरिराखेको छ र पछिल्लो चरणमा आएर सन् 2017 को जुलाई 7 मा राष्ट्रसङ्घमा आयोजित सम्मेलनद्वारा आणविक हतियार निषेध सन्धि भनेर चाहिँ ग्रहण भइसकेको छ। मैले फेरि यसलाई एकचोटि दोहोऱ्याएँ, 2017 को जुलाई 7 मा राष्ट्रसङ्घमा आयोजित सम्मेलनद्वारा आणविक हतियार निषेध सन्धि अनुमोदन भइसकेको छ र 2017 सेप्टेम्बर 20 मा हस्ताक्षरका लागि खुला भएको थियो। यसलाई 24 अक्टोबर 2020 मा 50वटा राष्ट्रहरूले अनुमोदन गरिसकेका छन् र 50वटा राष्ट्रले अनुमोदन गरेपछि यो कार्यान्वयनका लागि चाहिँ प्रस्ताव पास हुन्छ। हस्ताक्षर भएको 90 दिन अर्थात् 2021 को जनवरी 22, आउने जनवरी महिनाको 22 तारिकबाट यो सन्धि चाहिँ विश्वमा लागू हुँदैछ, लागू हुन गइराखेको छ भने आणविक अस्त्रहरूको प्रयोग वा प्रयोग गर्ने धम्कीलाई समेत निषेध गरिएको छ। यो सन्धि आणविक अस्त्रको पूर्ण उन्मूलनका लागि उन्मुख भएको हुँदा यसलाई विश्व शान्तिको लागि कोसेढुङ्गा मानिएको छ। हाल 84वटा राष्ट्रले हस्ताक्षर गरिसकेको यो महासन्धि नेपालले हस्ताक्षर गरिसकेको छ र अहिले अनुमोदनको काम बाँकी रहेको छ भने आणविक अस्त्र भएका 9वटा राष्ट्रहरू अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान र उत्तर कोरिया लगायत इजरायलले अझैसम्म यो सन्धिमा लाई अनुमोदन गरेका छैनन्। यसै सन्दर्भमा आणविक हतियार निषेध सन्धि शीघ्र अनुमोदन र आणविक अस्त्र रहित विश्व शान्तिका लागि आग्रहसहित मानव अधिकार तथा शान्ति समाजले विशेष अभियान प्रारम्भ गरिसकेको छ। यस क्रममा यो आज 72औँ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस जुन चाहिँ 10 डिसेम्बर अर्थात् मङ्सिर 25 गते अपराह्न 12 बजे आणविक क्लबका सदस्य राष्ट्रहरूलाई समेत शान्तिको सन्देश पुग्ने गरी काठमाडौँ र ललितपुरमा रहेका 9वटा शक्ति राष्ट्रहरूका राजदूतावास अगाडि केन्द्रले अहिले प्रदर्शन गरिरहेको छ र यस्तै गरेर करिब 36वटा जिल्ला शाखाहरूले अहिले यही समयमा प्रदर्शन गरिरहनु भएको यो अवस्था छ र यो विश्वव्यापी महत्त्वको अभियान अन्तर्गत आयोजित यी प्रदर्शनहरूमा शान्ति समाजका सदस्य तथा शुभचिन्तक ज्यूहरूलाई सहभागिताका लागि हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। र यसैले हामीले अहिले विश्व शान्तिको अभियानमा हामीले 30 मिनट प्ले कार्डसहित प्रदर्शन गर्नेछौँ र यो 30 मिनटको समय हामीहरूको अगाडिबाटै लागू भइसकेको छ र यो पछाडि हामी चाहिँ एउटा प्रेस मिट छ, त्यसलाई पनि प्रस्तुत गर्नेछौँ। 5 मिनट जति हामी प्रदर्शन गर्छौँ र त्यो अगाडि बढ्नेछौँ।
आणविक अस्त्र रहेसम्म यो प्यारो धरतीमा कोही पनि सुरक्षित छैन भन्ने यसको विषय छ। आजको जुन यो अन्तर्राष्ट्रिय मानव अधिकार दिवस विश्व शान्तिको कामनाका लागि छ। आणविक अस्त्र उन्मूलनका लागि मानव अधिकार तथा शान्ति समाजको विशेष अभियान काठमाडौँमा चाहिँ 9वटा दूतावास अगाडि एकसाथ प्रदर्शन हुँदैछ र जिल्ला स्तरमा पनि 34वटा भन्दा बढी जिल्लाहरूमा चाहिँ यो 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस 10 डिसेम्बरका दिन आज प्रदर्शन भइरहेको छ। संसारमा हालसम्म हजारौँ साना ठुला युद्ध भइरहेका छन्। युद्धका कैयौँ कारण हुन्छन्, तथापि युद्धको मूल कारण शासकको अहङ्कार र उन्मादहरू नै हो। सन् 1939मा सुरु भई 6 वर्ष चलेको दोस्रो विश्वयुद्धमा त्यो बेलाको जनसङ्ख्याको झन्डै 3% अर्थात् 7.5 करोड मान्छे मारिएका थिए। युद्धमा सबैको क्षय हुन्छ, शान्तिमा सबैको जय हुन्छ। युद्धमा कुनै एक पक्षले जिते वा दावा प्रस्तुत गरे तापनि समग्रमा भन्नुपर्दा युद्धमा कसैको पनि जित हुँदैन र जित्दैन, पराजित केवल मानवता नै हुने गर्दछ भन्ने शान्ति समाजको धारणा रहिआएको छ। सन् 1945को अगस्त 6मा अमेरिकाले जापानको हिरोसिमामा खसालेको एटम बम झन्डै 15 किलो टन TNT क्षमताको थियो। हिरोसिमामा विस्फोटनपछि 12 वर्ग किलोमिटर क्षेत्रफल ध्वस्त भयो। हजारौँ मान्छे क्षणभरमा मारिए, हजारौँ घाइते भए। विस्फोटनपछिको विकिरणका कारण भएको क्षति र मृत्युको सङ्ख्या झनै भयावह छ। अमेरिकाले यसको 3 दिनपछि नागासाकीमा दोस्रो एटम बम खसालेको थियो। आणविक अस्त्र रहेसम्म यो प्यारो धरतीमा कोही सुरक्षित छैन भन्ने अर्को मानवाधिकार शान्ति समाजको आह्वान छ। दोस्रो विश्वयुद्धको समाप्तिपछि आणविक अस्त्रको होडबाजी र भण्डारण तीव्र हुँदै गएको देखिन्छ। अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, उत्तर कोरिया र इजरायल गरी 9वटा देशसँग हालसम्ममा एटम, न्युट्रोन, हाइड्रोजन गरी जम्मा झन्डै 13,400वटा आणविक अस्त्र भण्डारण रहेको बताइएको छ। त्यसमध्ये रुससँग 6,375 र अमेरिकासँग 5,800 गरी 90% आणविक अस्त्र रुस र अमेरिकासँग रहेको एक तथ्याङ्कले बताएको छ। तथ्याङ्कका अनुसार विश्वमा हालसम्म 2056 आणविक परीक्षण भएका छन्। त्यसमध्ये आधा अर्थात् 1030 अमेरिकाले र 715वटा परीक्षण रुसले गरेको थियो। आणविक उन्माद मानवताको सबभन्दा ठुलो शत्रु। सन् 1961मा तत्कालीन सोभियत सङ्घले परीक्षण गरेको हाइड्रोजन बम 50 मेगाटन बराबरको थियो। 1 मेगाटन बराबर 10 लाख टन हुन्छ। अर्थात् हिरोसिमामा विस्फोटन भएको एटम बम भन्दा 3300 गुणा शक्तिशाली। त्यसैगरी अमेरिकाले सन् 1954 मार्चमा परीक्षण गरेको हाइड्रोजन बम 15 मेगाटन बराबरको थियो भनिन्छ। त्यस्ता केही हाइड्रोजन बम विस्फोटन हुनु गयो भने यो प्यारो धरतीमा मानव सभ्यता विलुप्त हुन सक्छ। आणविक उन्माद मानवताको सबभन्दा ठुलो शत्रु हो भने आणविक अस्त्र विश्व शान्ति र मानव सभ्यतालाई सबैभन्दा ठुलो खतरा हो। अर्को मानवाधिकार शान्ति समाजले कोभिड कहरबाट बच्न सकिन्छ तर आणविक कहरबाट कसैले बच्न र बचाउन सक्दैन भन्ने आह्वान छ। सन् 2019को नोभेम्बरमा चीनको वुहानबाट फैलिएको कोभिड-19 सङ्क्रमणका कारण अहिले विश्व त्रस्त छ। यो एक वर्षको अन्तरालमा कोभिडबाट सुरक्षाका लागि सयौँ खोपहरूको विकास भइसकेको र त्यसले झन्डै एक दर्जन खोपहरू परीक्षणको अन्तिम चरण पश्चात सन् 2021को पूर्वार्धमा विश्वव्यापी उपलब्ध हुने बताइएको छ। कोभिड लगायत अनेकौँ रोगको कहरबाट बच्न सकिन्छ तर आणविक कहरबाट कसले बचाउने? आणविक अस्त्रको निर्माण परीक्षणमा पूर्व प्रतिबन्ध र विद्यमान आणविक अस्त्रहरू समूल नष्ट गर्नु नै मानव सभ्यता जोगाउने उपाय हो र यो अनिवार्य आवश्यकता छ भनिएको छ। आणविक अस्त्ररहित विश्वका लागि नेपालमा अभियान चलिरहेछ। आणविक अस्त्रको विश्वव्यापी उन्मूलन, आणविक हतियारहरूको निर्माण, परीक्षण, पूर्व प्रतिबन्धको मागसहित मानव अधिकार तथा शान्ति समाजले विगत 25 वर्षदेखि अभियान सञ्चालन गर्दै आएको छ। सन् 1996 जुन 8मा चीनले गरेको आणविक परीक्षणको विरोधमा जुन 11मा प्रदर्शन गर्दै शान्ति समाजले आणविक अस्त्र विरुद्ध अभियान थालेको थियो। साथै मे 1998मा भारत र पाकिस्तानले गरेको आणविक परीक्षण विरुद्ध शान्ति समाजले काठमाडौँमा छुट्टा छुट्टै प्रदर्शन गरेको थियो भने उत्तर कोरियाले गरेको आणविक परीक्षण विरुद्ध पटक पटक शान्ति समाजले प्रदर्शन गरेको थियो छ। यसैगरी विगतमा शान्ति समाजले आणविक अस्त्र होडबाजीको विरोधमा विभिन्न अभियानका साथै दर्जनौँ कार्यक्रम गरिसकेको छ। सन् 2008मा शान्ति समाजले आणविक अस्त्रको विश्वव्यापी उन्मूलनका लागि 10 बुँदे अवधारणा पत्र तयार गरेर समेत प्रकाशित गरेको थियो। आणविक अस्त्रहरूको निर्माण र परीक्षण पूर्व प्रतिबन्धमा अतिरिक्त विद्यमान आणविक अस्त्रहरू समूल नष्ट गर्नुपर्ने शान्ति समाजले सदैव जोड दिँदै आएको छ। विश्वव्यापी अभियानको रूपमा हामी अहिले छौँ। आणविक अस्त्रहरूको निर्माण र परीक्षण प्रतिबन्ध र उन्मूलनका खातिर विभिन्न अभियानहरू सञ्चालन भइरहेका छन्। यसै क्रममा सन् 2007मा आणविक अस्त्र उन्मूलनका लागि अन्तर्राष्ट्रिय सञ्जाल गठन भई यो अभियानले थप तीव्रता पाएको देखिन्छ। यस्तै अभियानको समेत दबाब स्वरूप संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2017मा आणविक हतियार निषेध सन्धि जारी भएको थियो। आणविक हतियार निषेध सन्धि सन् 2017को जुलाई 7मा राष्ट्रसङ्घमा आयोजित सम्मेलनद्वारा आणविक हतियार निषेध सन्धि ग्रहण भएको थियो। त्यस सम्बन्धमा मतदान हुँदा राष्ट्रसङ्घका 122 राष्ट्रले पक्षमा, एक राष्ट्र नेदरल्यान्डले विपक्षमा मत हालेको थियो भने अमेरिका, रुस, चीन सहित आणविक क्लबका 9वटै सदस्य राष्ट्र, अमेरिकी गठबन्धन नेटोका सदस्य राष्ट्रहरू नेदरल्यान्ड बाहेक गरी 96वटा राष्ट्रले मतदान गरेनन्। तत्पश्चात आणविक हतियार निषेध सन्धि 2017 सेप्टेम्बर 20मा हस्ताक्षरका लागि खुला भएको थियो र 24 अक्टोबर 2020मा 50 राष्ट्रले अनुमोदन गरेको हुँदा त्यसको 90 दिनपछि अर्थात् 2021को जनवरी 22बाट लागू हुने भएको छ। 84 राष्ट्रले हस्ताक्षर गरिसकेको यो महान सन्धिमा नेपालले हस्ताक्षर गरे तापनि हालसम्म अनुमोदन गरेको छैन। यो सन्धिले आणविक अस्त्रको विकास, परीक्षण, उत्पादन, निर्माण, भण्डारण आदिलाई समेत निषेध गरेको छ भने आणविक अस्त्रको प्रयोग वा प्रयोग गर्ने धम्कीलाई समेत निषेध गरिएको छ। यो सन्धि आणविक अस्त्रको पूर्ण उन्मूलनतर्फ उन्मुख भएको हुँदा विश्व शान्तिका लागि कोसेढुङ्गा मानिएको छ। आणविक क्लबका सदस्य राष्ट्रहरूले अनिच्छा आणविक हतियार निषेध सन्धि आणविक हतियारको पूर्ण निषेधका लागि कानुनी रूपले बाध्यकारी संयन्त्र भएको हुँदा आणविक क्लबका सदस्य राष्ट्रहरू यो सन्धि अनुमोदनका लागि इच्छुक देखिएका छैनन्। तसर्थ आणविक हतियार मुक्त विश्व निर्माणका लागि यथेष्ट दबाब सिर्जना गर्ने हेतुले व्यापक अभियान सञ्चालन गर्नु अत्यावश्यक छ। यही अभियानका क्रममा शान्ति समाजले यो 72औँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका दिन 2077 मङ्सिर 25 गते काठमाडौँ स्थित आणविक क्लबका 9वटा सदस्य राष्ट्रहरूको दूतावास अगाडि एकसाथ प्रदर्शन गर्दैछ भने सोही दिन देशव्यापी रूपमा अहिले प्रदर्शन भइरहेको छ र यो अभियान निरन्तर रहनेछ। आणविक अस्त्रको विश्वव्यापी उन्मूलनका लागि चौथाइ शताब्दीदेखि अभियानरत मानवाधिकार तथा शान्ति समाज निम्न सुझावहरू अवलम्बन गर्न आणविक क्लबका सदस्य राष्ट्रहरूसहित सम्बद्ध सबैलाई आग्रह गर्दछ। अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, उत्तर कोरिया र इजरायलले आणविक हतियार निषेध सन्धि शीघ्र अनुमोदन गर्नुपर्दछ। आणविक हतियार निषेध सन्धिको एउटा हस्ताक्षरकर्ता नेपालले यो सन्धिलाई शीघ्र अनुमोदन गर्नुपर्दछ। विद्यमान आणविक अस्त्रहरू विश्वव्यापी रूपमा समूल नष्ट गर्नुपर्दछ। आणविक अस्त्रको निर्माण, भण्डारण र परीक्षणमा सदा सदाका लागि पूर्ण प्रतिबन्ध लगाउनु पर्दछ। युद्ध भएपछि आणविक अस्त्रको पनि प्रयोग हुने खतरा भएकोले युद्धका कुनै पनि सम्भावनाहरूलाई खारेज गर्न सबैले योगदान गर्नुपर्दछ। युद्ध र शान्ति प्रवर्धन गर्न संयुक्त राष्ट्रसङ्घले विशेष पहल गर्नुपर्दछ। वर्षौंको प्रयासपछि आणविक हतियार निषेध सन्धि जारी भए जस्तै युद्धमाथि प्रतिबन्धका लागि अर्को सन्धि जारी गर्न योगदान गर्नुपर्दछ। आणविक फोहोरको ओसार पसार आवागमनमा प्रतिबन्ध लगाउनु पर्दछ। समस्त जल थललाई आणविक अस्त्र मुक्त क्षेत्र घोषणा गर्नुपर्दछ। अन्तरिक्षको सैनिकीकरणको कुनै पनि कार्यमाथि सदा सदाका लागि प्रतिबन्ध लगाउनु पर्दछ भन्ने मानवाधिकार तथा शान्ति समाजको सबै पक्ष राष्ट्रहरूलाई चाहिँ र जुन शक्ति राष्ट्रहरूलाई चाहिँ यो शान्तिको कामना गर्दै अनुरोध गरिएको छ। र मुख्य गरी आजकै दिनबाट विश्वमा शान्ति कामनाका लागि हामीले नेपालबाट यो उद्घोष गर्दै अगाडि बढ्ने मानव अधिकार शान्ति समाजले लक्ष्य लिएको छ। धन्यवाद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।